नमस्कार अनि हार्दिक स्वागत छ बफादार मिडियामा, म महेश रावल। यतिखेर हामी कैलालीको बर्दगुरिया गाउँपालिकामा रहेको महुन्याल मा.वि. बाँसकोटीमा छौँ, जुन आज विज्ञान तथा प्राविधिक प्रदर्शनी भइरहेको छ, जसमा आज यो मोटर गाडीमा बस्नुभएका IT हामी सरसँग कुराकानी गर्नेछौँ। बर्दगुरिया गाउँपालिका वडा नम्बर 1 का वडा अध्यक्ष एवं गाउँपालिका प्रवक्ता, स्वागत छ हजुरलाई।
धन्यवाद बाबु, धन्यवाद।
जुन हिसाबमा यो मोटर गाडीमा तपाईँ बसेर भर्खरै आउनुभयो, के कस्तो लाग्यो, कसरी अनुभव लाग्नुभयो?
मलाई त यति गर्व लागेको छ कि हाम्रो ठाउँमा, हाम्रो पालिकाभित्र पनि यस्ता यस्ता भाइहरू, यो महुन्याल माध्यमिक विद्यालयमा पढ्ने भाइहरू, 12 कक्षामा पढ्ने भाइले यत्रो बनाएको देख्दा मलाई एकदम गर्व लागेको छ। हिजोसम्म त हामीले यो युट्युबमा अन्त अन्त बनायो भन्ने लागेको थियो, तर आज प्रत्यक्ष रूपमा आफ्नै भाइहरूले आफ्नै ठाउँमा बनाएर आफै बस्न पाइयो, यसको लागि एकदम खुसी छु। अब यसलाई चाहिँ हामीले अगाडि बढाउनको लागि पालिकाले पनि महत्त्वपूर्ण भूमिका खेल्नुपर्छ। भाइले धेरै चिज गर्न सक्छन्। यस्ता भाइहरू हामीसँग अझ धेरै जन्माउनको लागि पनि यो भाइलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। बाँकी यसलाई धेरै कुराहरू मेन्टेनेन्स गर्नुपर्दो रहेछ। यो अलिकति हतारको कारणले गर्दा अलिकति यसो भयो भन्ने कुरा गरे भाइले। त्यसकारण यस्ता यस्ता जिपहरू, यस्ता कारहरू बनाउनको निम्ति पनि भाइलाई प्रेरणा मिलोस्, मेरो त हार्दिक शुभकामना दिन चाहन्छु म।
आगामी दिनमा तपाईँले आज यो विज्ञान तथा टेक्नोलोजी प्रदर्शनी हेर्नुभयो, के कस्तो लाग्यो? पुरै नयाँ नयाँ किसिमको हामीले देख्यौँ। आगामी दिनमा बर्दगुरिया गाउँपालिकाले यो प्रति कतिको योगदान गर्ने कि पहिला जस्तै कुनै पनि वास्ता नराख्ने?
यसो छ, अब यो सामान्यतया प्रत्येक स्कुलहरूमा सामान्यतया गर्ने कुराहरू त्यो आफ्नो ठाउँमा थियो, तर यो हाम्रो पालिका यो सुदूरपश्चिममै पनि अब एक नम्बरमै आएको पालिका मध्येको एउटा स्कुल हो यो। यो चाहिँ साइन्स लेभलबाटै पढाइ हुने ठाउँमा यो एकदम उत्कृष्ट प्रदर्शनी भएको छ। यस्ता प्रदर्शनीहरू अहिलेसम्म हामीले देखेका थिएनौँ, कतै भएका पनि थिएनन्। तर यो चाहिँ प्रदर्शनीले गर्दा हामीलाई अझ एकदम अगाडि बढ्ने प्रेरणा मिलेको छ। आगामी दिनमा यो स्कुलले गर्न खोजेका क्रियाकलापमा पक्कै पनि गाउँपालिकाले महत्त्वपूर्ण भूमिका खेल्नेछ भन्ने कुरा राख्न चाहन्छु।
यदि पालिकाले विद्यालय विरुद्ध विद्यालय भर्सेस विद्यालय यो कम्पिटिसन, साइन्स एक्जिबिसन बिच कम्पिटिसन राखिदिँदा विद्यार्थीहरू अझ हौसला प्राप्त गर्ने थिए। मैले यो बनाए पनि मेरो यहाँसम्म पुग्ने जस्तो पहुँच हुने रहेछ भन्ने किसिमको विद्यार्थीहरूको सोच हुन्छ। आगामी वर्ष के कस्तो गर्ने तपाईँहरू?
अब यसो छ, सबभन्दा मेन कुरो त कम्पिटिसनभन्दा पनि हाम्रो पढाइमा कम्पिटिसन हामीले गर्नुपऱ्यो। तर यी त यो के भन्छ, यो हाम्रो साइन्स टेक्नोलोजीबाट पढाइ हुने स्कुलमा उनीहरूसँग कम्पिटिसन गर्ने स्कुलै छैन यहाँ। सबभन्दा पहिला त यदि प्रदेश सरकारले नै त्यो तरिकाले गर्यो भने हामी प्रदेशसँग लड्न चाहन्छौँ। तर हाम्रा त 17वटा स्कुल हाम्रा सरकारी स्कुल छन्, 20वटा प्राइभेट स्कुलहरू छन्। यी सबै स्कुलहरूलाई आफ्नो आफ्नो तरिकाबाट गरेका छन्। अब यसमा यो स्कुलसँग कम्पिटिसन गर्नेवाला त मैले देखेको छैन, पालिकामा कोही पनि छैन। यो साइन्स हो नि त यहाँ, त्यसकारण 9देखि 12सम्म साइन्स पढ्ने भएको कारणले गर्दा यो टेक्निकल हिसाबमा IT क्षेत्रमा यो महुन्याल स्कुलबाट पढ्ने भाइहरूले पनि धेरै अगाडि बढ्ने छन्, उनीहरूको सपना पनि धेरै छन् र यिनीहरूका सपनालाई पक्कै पनि बर्दगुरिया गाउँपालिकाले सपोर्ट गर्नुपर्छ, साथ गर्नुपर्छ। म एउटा सामाजिक विकास संयोजक भएको नाताले पनि पूर्ण रूपमा म लागू गर्नको लागि गाउँपालिकामा कार्यपालिका मिटिङमै यो कुरा राखेर आगामी शैक्षिक सत्रदेखि यो टेक्निकल हिसाबमा पनि हामीले अगाडि बढाउनुपर्छ र पालिकालाई चिनाउनुपर्छ भन्ने कुरा राख्न चाहन्छु। जस्तै यो गाडीका कुराहरू हेर्ने हो भने हामी एउटा धनगढीमा यस्तो गाडी बनाएको देखाएको थियौँ, एउटा चाहिँ चितवनतिर बनाएको देखाएको थियौँ। तर बर्दगुरिया गाउँपालिकामा पनि यत्रो गाडी बनाउने हाम्रो भाइहरू यहाँ हुँदाहुँदै अनि हामीले त युट्युबमा आज हामी आफै युट्युबमा बोल्ने स्थितिमा आयौँ। यसको लागि म समग्र महुन्याल यो स्कुललाई धन्यवाद दिन चाहन्छु र भाइको टिमलाई धन्यवाद दिन चाहन्छु। तपाईँहरूले गर्नुभएका क्रियाकलापमा सम्पूर्ण जेसुकै गर्नु परे पनि बर्दगुरिया गाउँपालिका गर्न तयार छ। म यहाँहरू सम्पूर्णलाई तपाईँहरूको सफलताको शुभकामना दिन चाहन्छु। धन्यवाद।
समय दिनुभयो, धन्यवाद।
धन्यवाद।
र बर्दगुरिया गाउँपालिका प्रमुख प्रशासकीय अधिकृत नन्दा कुमारी भट्ट जानुभएको छ मोटरमा, उहाँको प्रतिक्रिया के कस्तो हुनेछ त्यो पनि हामी तपाईँमा लग्नेछौँ। आज महुन्याल मा.वि. बाँसकोटीमा विज्ञान तथा प्राविधिक प्रदर्शनीको यो भिडियो तपाईँमा हामी बफादार मिडिया मार्फत देखाइरहेका छौँ भने बफादार मिडियालाई फलो गर्नुभएको छैन भने फलो गर्नुहोला, लाइक गर्नुभएको छैन भने लाइक गर्नुहोला र भिडियोलाई अन्य ठाउँमा पनि पुर्याउनलाई धेरैभन्दा धेरै सेयर गर्नुहोला। जुन महुन्याल मा.वि. बाँसकोटीका विद्यार्थी विवेकले तयार गरेको यो मोटरबाइकमा बर्दगुरिया गाउँपालिका वडा अध्यक्ष प्रमुख प्रशासकीय अधिकृत लगायतले अवलोकन गर्दै हुनुहुन्छ। उहाँसँग पनि थुप्रै प्रतिक्रिया हामी लग्नेछौँ। भिडियो धेरैभन्दा धेरै सेयर गर्नुहोला। त्यति अब हामी प्रमुख प्रशासकीय अधिकृतसँग हामी बर्दगुरिया गाउँपालिका प्रमुख प्रशासकीय अधिकृत नन्दा कुमारी भट्टज्यूसँग जोडेर स्वागत छ हजुरलाई।
धन्यवाद सर।
जुन हिसाबमा आज महुन्याल मा.वि. बाँसकोटीले विज्ञान तथा टेक्नोलोजी प्रदर्शन गर्यो, के कस्तो लाग्यो?
मलाई धेरै नै खुसी लागेको छ। अहिलेको विज्ञान र प्रविधिको युगमा हाम्रो बुवाले सुनाउनुहुन्थ्यो, हजुरबा पहिला बैतडीबाट कञ्चनपुर झर्दा 7 दिन बाटो लगाएर चाहिँ हामी कञ्चनपुर आएको हो भन्ने कुरा सुनिरहँदा अहिले मैले यो मौन्यालको बालबालिकाहरूले र मैले नै बैतडी जानु पर्यो भने अहिले चाहिँ हामी 7 घन्टा 6 घन्टामा पुगिरहेछौँ भने यो पक्कै पनि विज्ञान र प्रविधिको चाहिँ योगदानले गर्दा हो। हामीले अहिले चाहिँ कुनै एउटा पत्र यहाँबाट क्लिक गर्यो भन्ने बित्तिकै देशका विभिन्न विश्वभरि चाहिँ एकै क्लिकमा सेकेन्डमै पनि पठाउन सक्छौँ। यस्तो चाहिँ विज्ञान र प्रविधिको विकास भइरहेको युगमा हामीले जुन प्रयास गरेका छौँ, बालबालिकाहरूले यहाँ बर्दगोरिया गाउँपालिका यो सिटी पनि यस्तो हुनुपर्छ भन्ने जुन इमेजिनरी एउटा बनाउनु भएको छ, त्यो स्ट्याचु टाइपको बनाउनु भएको छ। अहिले हाम्रो बेला हामीले केही हदसम्म भएको छ विकास भने अबको बच्चाहरूले चाहिँ पक्कै पनि त्यसलाई चाहिँ मूर्त रूपमा देख्न सकिनेछ भन्ने मैले अपेक्षा गरेको छु।
जुन हिसाबमा यस महुन्याल मा.वि. बास्कुटीमा पढ्ने 12 कक्षाका विवेकजीले बनाउनु भएको एउटा मोटर बाइक पनि हेर्नुभयो, के कस्तो लाग्यो त्यसमा बस्दाखेरि? तपाईँ आफै अवलोकन गर्नुभयो।
हामी चाहिँ तराईको हो होइन, यो कञ्चनपुर तराई एरिया। यहाँ चाहिँ यो गाडीमा बस्दा मलाई कस्तो फिल भयो भने यो पहिला हामी अटो रिक्सामा चढ्थ्यौँ नि, यो अटो रिक्सामा चाहिँ अलिअलि वरपरबाट बारेको हुन्थ्यो होइन, तब पनि हावा खेल्नलाई खुब रमाइलो हुने कि त्यसमा बस्न म पनि रमाउँथेँ। अनि यसमा भोमिटिङ पनि नहुँदो रहेछ होइन। यसमा बस्दाखेरि मलाई त्यसमा भन्दा पनि ओपन के, त्यो विदेशहरूमा चाहिँ जुन खुलामा चाहिँ रमाएको जस्तो हुन्थ्यो नि,
जुन समुद्रको छेउछेउमा कुदाउने गाडी,
हो त्यस्तो थियो नि, मलाई त्यस्तै फिल भयो, एकदम ओपन, एकदमै कुल हावा चलेको होइन। यो चाहिँ मैले धनगढीसम्म लैजाउन बाबु भनेको पेट्रोल चाहिँ धेरै लाग्दो रहेछ भनेको त्यो डेमो गराउनुपर्छ भन्ने लागेको थियो मलाई चाहिँ।
एउटा तपाईँ शिक्षा शाखा प्रमुख पनि हुनुहुन्थ्यो पहिला, जुन हिसाबमा योगदान बर्दगुरिया गाउँपालिकाले शिक्षामा गरिरहेको छ, यो विज्ञानतर्फ पनि गरेपछि कस्तो किसिमको गर्दा बेस्ट होला?
अब विज्ञान प्रयोगशालाहरू चाहिँ राज्यले चाहिँ यसमा लगानी अलि धेरै गर्नुपर्छ। हेर्नुहोस्, हामीले शिक्षामा लगानी गर्न कन्जुसाइ गर्न हुँदैन जस्तो मलाई लाग्छ। यी बालबालिकाहरूले भोलि त्यो तत्कालै त शिक्षामा गरेको लगानी रिटर्न हुँदैन, यो प्रतिफल कुर्नलाई चाहिँ समय चाहिँ पक्कै लाग्छ। भैँसी किनेर भैँसीले एक वर्षमा प्रोडक्ट दिया जस्तो, खेतबारीमा गहुँ मारेर 6-6 महिनामा आएको जस्तो चाहिँ होइन। तर शिक्षामा लगानी लामो अवधिसम्म गर्नुपर्छ र त्यसले चाहिँ प्रतिफल पनि त्यस्तै दिगो र स्वच्छ दिन्छ भन्ने जस्तो मलाई लाग्छ।
जुन हिसाबमा महुन्याल मा.वि.ले आज प्रदर्शनी गर्यो, महुन्याल मा.वि.बाट तपाईँले के कस्तो सन्देशहरू प्राप्त गर्नुभयो?
मौन्यालले जो यो सबै विद्यालयहरूलाई जम्मा गरेर जुन सबैलाई समन्वय सहकार्य हुनुपर्छ, हामी शिक्षा वर्गका मान्छेहरूले जुट्नुपर्छ, हामीले जुट्यो भने पक्कै पनि राम्रो काम गर्न सक्छौँ भन्ने जुन उद्देश्यका साथ चाहिँ विज्ञान प्रदर्शनी मेला आयोजना गरेको छ। यस्ता आयोजनाहरूले पक्कै पनि हामीले यसो हेर्दा घरमै त्यत्तिकै समय बिताएका अभिभावक पनि थिए होलान्, कसै हुन त काम सबैको हुन्छ। आजको यो जुन व्यस्तता छ, आजको जुन यो समय दिनुभएको छ उहाँहरूले, यसले चाहिँ भविष्यलाई पनि मार्गनिर्देशन गर्ने चाहिँ सोच सबैमा दिमागमा आउनेछ, सबैको सोच परिवर्तन हुनेछ जस्तो मलाई लागेको छ।
आज हेर्नुभयो महुन्याल मा.वि.मा सबै विद्यालयको विद्यार्थीहरू आइपुगेनन्। बर्दगुरिया गाउँपालिकाले यदि बृहत रूपमा विज्ञान तथा प्रविधि प्रदर्शनी सञ्चालन गरेपछि जुन विद्यार्थीले बनाएको प्रदर्शनी हुन्छ त्योप्रति हौसला वृद्धि हुन्थ्यो। आगामी वर्षमा बर्दगुरिया गाउँपालिकाले के कस्तो आकर्षण लिने?
जुन महुन्यालले एउटा सिङ्गल स्कुलले चाहिँ यति ठुलो आयोजना गर्ने आँट गर्यो, सोच राख्यो, विद्यालयसँग खासै त्यस्तो इन्कम पनि केही पनि छैन विद्यालयसँग। यो गरिरहँदाखेरि हामीले चाहिँ धेरै पैसा खर्च गर्नुभन्दा पनि थोर थोरै पैसा लगानी गरे भने पनि गाउँपालिकाले चाहिँ यस्ता प्रदर्शनीहरू राख्यो भनेपछि यसमा चाहिँ विद्यार्थीहरूमा चाहिँ केही गरौँ भन्ने भावना उत्प्रेरणा चाहिँ जगाउने र बालबालिकाहरूलाई चाहिँ पढेपछि केही न केही गर्न सकिन्छ भन्ने सोच पनि, नत्र भने शिक्षित बेरोजगार उत्पादन भएको जस्तो पढेर मात्रै के हुन्छ र भन्ने पनि थियो होला। अभिभावकहरूले अहिले यो देखिसकेपछि होइन मैले त बालबालिकाहरूले त धेरै कुरा गर्न सक्दो रहेछ भन्ने पनि उहाँहरूमा पनि एउटा सोच पलाएको जस्तो लाग्यो। तर हामीले गाउँपालिका स्तरीय चाहिँ बनायौँ, पालिकासँग त बजेट पनि हुन्छ, हेर्नु सरकार पनि हो। यस्ता योजनाहरू पालिकाले समग्र बर्दगोरिया गाउँपालिकाभरिका विद्यालयहरूलाई समेटेर यसको सुरुवात गऱ्यौँ भनेपछि पक्कै पनि यसको प्रतिफल राम्रो हुन्छ भन्ने चाहिँ मलाई लागेको छ।
समय दिनुभयो, धन्यवाद।
हस्, धन्यवाद। Thank you.
हामी देखाइरहेका दर्शकवृन्द, यतिखेर हामी महुन्याल मा.वि.मा छौँ। महुन्याल मा.वि.मा विवेकजीले बनाएको एउटा गाडी हेर्नुहोस्, जो अहिले बर्दगुरिया गाउँपालिका वडा नम्बर 6 का वडा अध्यक्ष बस्नुभएको छ। उहाँसँग पनि के कस्तो प्रतिक्रिया हुन्छ त्यो पनि हामी लग्नेछौँ। अहिलेको लागि हेर्नुहोस् बसेको उहाँ गाडीमा हुनुहुन्छ अहिले। यो उहाँ बर्दगुरिया गाउँपालिका वडा नम्बर 6 का वडा अध्यक्ष हुनुहुन्छ। महुन्याल मा.वि. बास्कोटीका विवेकद्वारा निर्मित भएको यो कारमा। यो गाडी बनाउन कति लागेको होला, कतिजनाको समूहले यो तयार गरेको होला, यो विषयमा पनि हामी यो गाडी बनाउने व्यक्तिसँग पनि हामी कुराकानी गर्नेछौँ। विवेकजी हुनुहुन्छ, जसमा एकल लगानीमा एकल मेहनतमा यो तयार गरेको यो गाडी, यो विषयमा पनि हामी गाडी बनाउने व्यक्तिसँग पनि छलफल गर्नेछौँ र यसभित्र बसेका अवलोकन गरेका व्यक्तिहरूसँग पनि कोही कुराकानी गर्नेछौँ। तपाईँ वफादार मिडियाहरूलाई हेर्दै हुनुहुन्छ। जुन बिबेक महुन्याल माविका विद्यार्थी विवेकले बनाएको गाडीमा बर्दगुरिया गाउँपालिका वडा नम्बर 6 का वडा अध्यक्ष अवलोकन गर्नुभयो, उहाँलाई के कस्तो लाग्यो हामी त्यो विषयमा व्यापक छलफल गर्नेछौँ। स्वागत छ हजुरलाई।
ल धन्यवाद तपाईँको।
जुन हिसाबमा आज महुन्याल माविका विवेकजीले बनाउनु भएको यो मोटर गाडीमा तपाईँ घुम्नुभयो, के कस्तो लाग्यो?
अब यसमा विशेष गरी जो यो हाम्रो कोड क्लबको कोअर्डिनेसन तथा यो प्राविधिक धार र साइन्स विद्यार्थीहरूको जो एउटा बाइक बनाउनु भएको छ दुईजना अट्ने गरी, एकदम राम्रो कुरा हो। अब यसमा वैज्ञानिक अब अहिले जमानामा अहिले टेक्नोलोजीको दुनियाँमा राम्रो कुरा चलिराखेको छ। अब विशेष गरी यो भाइहरूको छोटो लगानीले गर्दाखेरि आगामी दिनमा यस्तो एउटा खाका र अवधारणाहरू रहेका छन्। अब यसलाई विशेष गरी हाम्रो यो गाउँपालिका अन्तर्भित्र रहेका सामुदायिक विद्यालयमा प्राविधिक धारका शिक्षा र यो प्रदर्शनी जो एकदम उत्कृष्ट देखाउनु भएको छ। पहिलोचोटि हाम्रो 17वटै सामुदायिक विद्यालय बरदगुडिया गाउँपालिकामा रहेको यो नमुना माध्यमिक विद्यालय हाम्रो यो महुन्यालले एउटा मेला प्रदर्शनी गरेर अब यो विद्यार्थीहरूको भाइहरूको हौसला पूर्ण तरिकाले बढाउनु भएकोमा र यहाँका व्यवस्थापन पक्ष र त्यसपछि गएर सम्पूर्ण हाम्रो सामुदायिक विद्यालयका र व्यवस्थापन समितिका अध्यक्षहरूलाई यसको लागि सबैजना अवलोकन गर्नुहुने विद्यार्थी भाइ बहिनीहरूलाई म धन्यवाद व्यक्त गर्न चाहन्छु।
जुन हिसाबमा बर्दगुरिया गाउँपालिकाभित्र थुप्रै किसिमका प्रतिभाशाली व्यक्तिहरू तपाईँले देख्नुभएको छ। पहिला पहिला डान्स भयो, त्यसपछि थुप्रै गायन प्रतिभा भए, तर यस्तो विज्ञान प्रदर्शनीको कहिले पनि प्रतियोगिता सञ्चालन भएन। यो प्रतियोगिता सञ्चालन भएपछि विद्यार्थीहरूले आफ्नो तयार गरेका वस्तुहरू प्रदर्शनी गर्न पाउँथे, तयार गरेका जस्तै आज देख्नुभयो तपाईँले मोटर बाइकमा अवलोकन आफै गर्नुभयो, विभिन्न वाटर पम्पहरू, भोल्क्यानोहरू देख्नुभयो, उहाँहरू प्रदर्शनी गर्नुभएको थियो र उहाँहरूको हौसला बढ्ने थियो। हामीले पनि यो प्रदर्शनी गरेर हामी विजय भयौँ भन्ने हिसाबमा अब बर्दगुरिया गाउँपालिकाले यस्तो क्षेत्रमा कतिको ध्यान आकर्षण हुनेछ?
अब यसमा विशेष गरी जो पहिलोचोटि हामीले अब यतिको दिनसम्म कम्प्युटर प्राविधिक धार र साइन्स विज्ञानको काम र पढाइहरू भइराखेको छ स्कुलमा भन्ने कुरा थियो र यसमा हामीले अभिभावकहरूले पनि विश्वासिलो गरिराखेको अवस्था थिएन र अहिले हामीले यो विश्वास विशेष गरी उहाँको जो प्रदर्शनीमा देखाउनु भएको छ, प्रदर्शनी विशेष गरी गर्नुभएको र यो कुराले एउटा के पनि आउँछ भन्दाखेरि अब अभिभावकहरूको मन जित्न सफल हुनुहुने हाम्रा विद्यार्थी भाइ बहिनीहरूलाई पनि यो धेरै आफैमा महत्त्वपूर्ण छ र गाउँपालिकाले आगामी दिनमा यसलाई विशेष प्राथमिकता साथ यो प्राविधिक धारा यो भाइ बहिनीहरूलाई दिनेछ भन्ने कुरा म राख्न चाहन्छु।
समय दिनुभयो, धन्यवाद। उहाँ हुनुहुन्थ्यो बर्दगुरिया गाउँपालिका वडा नम्बर 6 का वडा अध्यक्ष, जसले यो मोटर बाइकमा अवलोकन गर्नुभयो। उहाँलाई निकै राम्रो लाग्यो। विद्यार्थीहरू पनि धेरै प्रतिभाशाली हुँदो रहेछन् भन्ने किसिमको उहाँले प्रतिक्रिया दिनुभयो। हामी पुनः थुप्रै व्यक्तिहरूसँग यो मोटर बाइकमा अवलोकन गर्ने व्यक्तिहरूसँग कुराकानी गर्नेछौँ। हेर्दै गर्नुहोला वफादार मिडियामा। हामी माइकी मिडियम इङ्ग्लिस बोर्डिङ स्कुलका संस्थापक एवं प्रिन्सिपल सरसँग जोडिएको छु। स्वागत छ सर हजुरलाई।
धन्यवाद।
जुन हिसाबमा आज महुन्याल मा.वि. बास्कोटीद्वारा प्रदर्शनी भएको यो मोटर बाइक कस्तो लाग्यो?
धेरै सृजनात्मक छ। अब यो भर्खर 10-11 मा पढ्ने विद्यार्थीले बनाएको यो एउटा आविष्कार राम्रो छ, प्रेरणादायी छ, नयाँ छ।
आज तपाईँले यो गाडीमा आफै पनि अवलोकन गर्नुभयो, अवलोकन गर्दा कस्तो महसुस लाग्यो?
अब यो गाडी चाहिँ भाइले अब आफ्नो बुद्धिले होइन, आफ्नो उसले चाहिँ यसलाई रेनोभेट गरेका रहेछन्। एउटा इन्जिनलाई ल्याएर जोडेर त्यसमा चाहिँ स्टेरिङसहित बनाएको रहेछ। अनि चाहिँ यात्रा गर्दा सुरक्षित रमाइलो नै थियो, सुरक्षित थियो, राम्रै लाग्यो एकदम। त्यसको त्यो चाहिँ प्रेसरहरू पनि छ, धेरै हल्लियो भने पनि नहुने, उब्बड खाबडहरूमा पनि सुरक्षित जाने, सकेसम्म उसले चाहिँ लाइट बिजुली सहितको बनाएको हुनाले राम्रै छ।
बिबेक सोनी एउटा तपाईँको पूर्व विद्यार्थी पनि हुनुहुन्छ, माइकी मिडियमबाट नै आएर यहाँ इन्जिनियरिङ सेक्टर पढ्दै हुनुहुन्छ, उहाँलाई जुन हिसाबमा उहाँले यो बनाउँदाखेरि तपाईँलाई त गर्व फिलिङ लाग्यो होला, किनभने आफ्नो पूर्व विद्यार्थीले बनाएको प्रति त धेरै आकर्षण हुनु होला। के सुझाव सल्लाह दिन चाहनुहुन्छ?
यो विवेकले जुन काम सिर्जना गरेको छ यो चाहिँ शैक्षिक क्षेत्रमा अब यस्तै गरी हामीले यस्ता कामहरूलाई हामीले बढावा दिनुपर्छ। विद्यालयहरूमा यस्ता अथवा घरमा हामीले आविष्कारलाई, इन्भेन्सनलाई जोड गर्नुपर्छ। अब एउटा विद्यार्थी अझ पनि मेरो छिमेकी पनि हुनु उनी, अब म उनीको सधैँ भलो चिताउँछु। एकजना शिक्षक यस्तो काम देखेपछि खुसी नहुने कुरै भएन। अब सम्पूर्ण विद्यार्थीहरू जो यो हेरेका छन्, अवलोकन गरेका छन्, उनीहरूलाई पनि केही नयाँ गर्ने प्रेरणा जागोस् भन्ने चाहन्छु म।
अन्तिममा के भन्न चाहनुहुन्छ?
यो महुन्याल माविले एउटा विज्ञान प्रदर्शनी कार्यक्रम आयोजना गरेको रहेछ। यस कार्यक्रममा उपस्थित भएर मैले यो थुप्रै उहाँहरूको हेर्न पाएँ, कम्प्युटर सम्बन्धी गतिविधिहरू, कम्प्युटर सम्बन्धी कार्यक्रमहरू देखेँ। यो देख्दाखेरि मलाई धेरै खुसी लाग्यो र यो यस्ता गतिविधिहरू अरू विद्यालयले पनि गर्नुपर्दछ भन्ने मलाई लागेको छ।
समय दिनुभयो, धन्यवाद।
धन्यवाद, धन्यवाद महेश।
यतिखेर म कैलालीको बर्दगुरिया गाउँपालिका वडा नम्बर 6 स्थित महुन्याल मा.वि. बाँसकोटी स्कुलमा छु। जुन हिसाबमा महुन्याल मा.वि. बाँसकोटीका कक्षा 12 मा पढ्ने बिबेक सोनीले तयार गरेको यो मोटर बाइक के कस्तो, यो विषयमा हामी बिबेक सोनीसँग जानकारी लगाउनेछौँ। स्वागत छ हजुरलाई।
हजुर,
यो मोटर बाइकको बारेमा केही भनिदिनु न।
यसमा हामीले बाइकको इन्जिन हालेको छु 350 सिसीको एफजेडको 350 सिसीको हालेको छ एफजेडको। अनि यसमा चाहिँ अगाडि ट्र्याक्टरको टायर अनि सस्पेन्सन चाहिँ बाइककै हो यसमा। अरू सब कारको सिस्टम छ यसमा। यो चलायो भने हजुरलाई 85% कार चलाउन आइहाल्छ हजुरलाई।
जुन हिसाबमा यो बाइकलाई कार बनाउनु भयो, यो चलाएपछि 85% कार चलाउन सक्ने ढुक्क।
हजुर ढुक्क।
यसमा कति भोल्टेजको ब्याट्री युज भएको छ?
यसमा 12 भोल्टेजको ब्याट्री युज भयो।
12 भोल्टेजको ब्याट्रीले यो लाइटहरू चलाउने गर्नुभएको छ।
हजुर होइन,
आउनुहोस्, अलि अगाडि आउनुहोस्। यो तपाईँको कारमा तपाईँको एक्सलेटर ब्रेक क्लोज हुन्छ, यसमा त्यो सिस्टम छ कि के कस्तो छ?
हजुर सबै कारकै सिस्टम छ यसमा। यसमा एक्सिलेटर ब्रेक क्लोज छ।
अनि हजुर,
हजुर सबै कारकै सिस्टम छ। स्टियरिङ भइहाल्यो।
यसलाई स्टार्ट कसरी गरिन्छ एकपटक गर्नु न है।
यसमा चाबी हानेर अब फर्स्टमा न्युट्रलमा हालेर।
बस्नुहोस् बस्नुहोस्, मजाले बसेर कुरा। सेल्फ पनि राख्नु भएको छ यसको लागि,
हजुर
यसको लागि सेल्फ पनि छ।
हजुर सेफ छ यसमा पनि।
यो कतिको माइल्स खान्छ पेट्रोल खाने गाडी बनाउनु भएको छ?
यसले 30को माइलेज दिन्छ, माइलेज दिन्छ, 30 किलोमिटर हिँड्छ।
कतिको? 30को माइल, 1 लिटरले प्रति 30 किलोमिटर हिँड्छ। यसमा कतिजनासम्मको क्षमता हुन्छ, कति केजीसम्म वेट बोक्न सक्छ?
यसमा सिट चाहिँ अहिले 2जनाको छ, यो क्षमता चाहिँ 5जनासम्म ढाल्न सक्छ यसले।
5जनासम्म धान्न सक्छ। यो स्पिड कतिको छ?
हजुर यसको स्पिड 70 किलोमिटर छ।
यो बनाउने कन्सेप्ट कसरी आयो?
यो कारको हेरेर मेकानिकले चाहिँ कसरी बनाउन सक्छु कि नै म भनेर त्यही हिसाबले बनाऊँ खासमा यो।
यदि तपाईँलाई कार बनाउने सम्पूर्ण सामग्रीहरू एकैसाथ भएपछि तपाईँ कार पनि बनाउन सक्नुहुन्छ।
हजुर सकिहालिन्छ।
यो बनाउँदा कति जति लगानी लाग्यो, कस कसको साथ पाउनुभयो?
यसलाई बनाउन 60-65 जस्तो लगानी लाग्यो। हजुर अरू हजुर बन्यो।
हजुर, 60-65 हजारमा यो बन्यो। अब यो गाडी यदि धेरै मागहरू भएपछि यो यस्तै किसिमको तपाईँ यो नियमित बनाएर सेल गर्न सक्नुहुन्छ र?
हजुर सकिन्छ।
सकिन्छ मजाले।
हजुर
कतिजनाको साथ लाग्यो यसमा यो बनाउनको लागि? कतिजना खटे, कतिजनाले मेहनत गरे, कतिजनाले सपोर्ट गरे?
यसमा मैले मात्रै बनाऊँ, एक्लैले बनाऊँ मैले हल्का।
घर परिवारबाट कतिको साथ सपोर्ट पाउनु?
हजुर घर परिवारले पनि धेरै साथ सपोर्ट गरेँ, स्कुलले पनि हाम्रो धेरै उ गर्यो, सपोर्ट गर्यो।
स्कुलले तपाईँलाई यो सुरुमा यो सुझाव सल्लाह दिनेको, यो बनाऊ बाबु भन्ने,
दिपक सरले दिनुभयो, अरू सरले पनि दिनुभयो, मेन दिपक सरले बाबु गर्नुपर्छ भनेर दिपक सरको सल्लाहले बनाउनु।
यो लाइटहरू सबै बल्छ, यो माथि गोप्रो पनि राख्नु भएको रहेछ हजुरले, यो क्यामेरा पनि रेकर्डेड हुन्छ।
हजुर हजुर क्यामेरा। हजुर
यो पछाडि आउँ है, पछाडि यो यहाँ हेर्नुहोस् दर्शकबिन, यो यामाहा एफजेड बाइकको इन्जिन प्रयोग भएको छ यो गाडीमा। यामाहा एफजेडको इन्जिनद्वारा यो सञ्चालन भएको छ भने यो गाडी कति लिटरसम्मको ट्याङ्की धाउँछ? कति लिटर?
यसले 12-13 लिटर खान्छ,
यो गाडी 12-13 लिटरसम्म धान्छ।
लान्छ,
यो गाडीमा मजाले धनगढी महेन्द्रनगर पुग्न सकिन्छ।
पुग्न सकिन्छ यसमा।
समय दिनुभयो, धन्यवाद।
धन्यवाद।